10 भाइमा पर्दा पर्दै ओलीसँग किन लागे? त्यत्रो विरोध गरे ओलीसँग, ती 10 भाइ के खान ओलीसँग गएका थिए? अब अहिले सबै चिल्लो परेर बसेका छन्।
जब केपी ओलीका दुःखका दिन थिए, टिबीले ग्रस्त हुनुहुन्थ्यो, अल्सरले ग्रस्त हुनुहुन्थ्यो, उहाँको टोयलेट गराउनेदेखि कपडा फेर्नेदेखि खाना खुवाउनेदेखि उठाउने बसाउनेसम्म सहकार्य गर्ने तपाईँ हुनुहुन्थ्यो।
यतापट्टि आएर धेरै खाने भएर माधवलाई छोडे, उचालेर उचालेर डिल्लोमा लगाएर खाडलमा हालिदिएर यिनीहरू फर्के। अब ओली पनि अहिले जुन ठाउँमा छन् उनको पनि हराउने दिन आइसकेका छन्। अनि विदेशी चाकरी गरेर देश महाकाली समाएर डुबाउने र अरुण सबैलाई चाहिँ ध्वस्त बनाउने त माधवै हुन्। मलाई निकाल्दा मलाई अहिले पनि थाहा छ, भीम रावल लगायतले म निकाल्दाखेरि किन निकालियो भनेर चाहिँ होइन, म त्यो ठाउँमा जान पाउनुपर्छ भनेर क्वेसन गरेँ। म निकालिएकोमा विरोध गर्नेमा त साना प्रधान बाहेक कोही पनि थिएन।
क्वेसन गरेन।
अहिलेको माले निर्माण गर्ने दौरको एउटा किङपिनको रूपमा रहेको सिपी मैनाली आज हराएछन्। त्यो सँगसँगै त्यो किङपिनकै कने पार्टी हो भनेर हिँडेको वामदेव ऊ पनि हराएछ। अब झलनाथ चाहिँ एउटा देशको सिद्धान्तकार भनेर अगाडि देखिएका थिए, उनी पनि पर हटे। कुनै वादी छैन, वादी हो भने म मार्क्सवादी नै हो। अब मोहनचन्द्र अधिकारी एकताकाको नेसनल मण्डेला भनेर स्थापित भएको व्यक्तित्व ऊ पनि हराएको छ।
चर्चित व्यक्तित्व
आफ्नो मात्रै चिन्ता लिने संस्कार एमालेमा स्थापित भएको छ। त्यही भएर त अहिले भिम रावल निकालिँदा पनि काहीँ चर्चा छैन नि।
कोही बोलेन।
अरे मेरै बारेमा भन्दा भिम रावल बुरबुरु उफ्रेर स्थायी कमिटीमा म जानु पाउनुपर्छ भनेर चाहिँ कराउने भिम रावल अब अहिले उनी कारवाहीमा परे। अब माधव नेपाल त्यतिखेर बुर्कुसी लाएर हामीले पार्टीबाट निकाल्ने भन्दा माधव नेपाल उनी निकालिँदाखेरि अलिक चाहिँ ट्याइँ ट्याइँ गरेर कराइराखेका छन्। माधव यो ठाउँमा गएर लथालिङ्ग भएपछि माधव अहिले आर्यघाट नपुगिन्जेल अध्यक्ष नछोड्नेमा माधव छन्, जबकि उनी यति धेरै गनाएका छन्।
तपाईँको पार्टी स्थापनादेखि अहिलेसम्म केशरजङ रायमाझी, मोहनचन्द्र अधिकारी, तपाईँ होइन, त्यसपछि पछिल्लो समय भिम रावल पार्टीका एकजना तपाईँहरू भनेको कम्युनिस्ट आन्दोलनलाई अझ एमाले पार्टीलाई चाहिँ महत्त्वपूर्ण चाहिँ योगदान गरेको आफ्नो ऊर्जाशील समय त्यो पार्टीमा बिताएका मान्छेहरू होइन। केशरजङ रायमाझी त महासचिव नै हुन्थ्यो त्यति बेला, जति बेला उहाँ कारवाही हुनुहुन्थ्यो, कारवाहीमा पर्नुभयो, पछि उहाँ राजावादी हुनुभयो। मोहनचन्द्र गेवाली सायद अहिले पुर्याइ गरेर हिँड्नुहुन्छ कि के गर्नुहुन्छ उहाँ होइन। तपाईँ पनि पछिल्लो समय चाहिँ राजाको समर्थन भनौँ, राजावादी नै त नभनौँ, राजालाई चाहिँ सहयोग गर्ने टाइपले तपाईँ राजाकोतिर जानुभयो। भिम रावललाई केही दिन अगाडि कारवाही गर्दाखेरि उहाँ पनि राजावादीहरूसँग निकटतम चाहिँ सम्बन्ध राखेको देखिन्छ। राजाका केही दूतहरूले उहाँलाई भेट्यो भन्ने पनि हामीले सूचना पाएका थियौँ। के हो यो कम्युनिस्ट बिग्रेपछि भन्ने कि कम्युनिस्ट सुध्रेपछि त्यो स्थिति आउने हो, के हो खास राजावादी हुने?
नेपालमा कम्युनिस्ट आन्दोलनमा विकृति बलियो भएर आयो क्या, स्वीकृति बलियो भएर आएन। तपाईँले भन्नुभयो अब पहिले 17 सालभन्दा पहिलेको रायमाझी ए भन्यौँ उनी राजावादी भएर निष्क्रिय भए भन्ने एउटा अर्थ निक्लियो। त त्यहाँदेखि यताका अब अहिलेको माले निर्माण गर्ने दौरको एउटा किङपिनको रूपमा रहेको सिपी मैनाली आज हराएछन्। त्यो सँगसँगै त्यो किङपिनकै कडीको एउटा जग बनेको आरके मैनाली ऊ पनि हराएछन्। चाहिँ अब यो आन्दोलनको चाहिँ नेगेटिभ पक्ष भयो के। अब मोहनचन्द्र अधिकारी एकताकाको नेसनल मण्डेला भनेर स्थापित भएको व्यक्तित्व ऊ पनि हराएको छ।
चर्चित व्यक्तित्व
अब पछि गएर एकताका मनै पार्टी हो भनेर हिँडेको वामदेव ऊ पनि हराएको छ। अब झलनाथ चाहिँ एउटा देशको सिद्धान्तकार भनेर अगाडि देखिएका थिए, उनी पनि पर हटे।
उहाँहरू त सक्रिय राजनीतिमै हुनुहुन्छ अहिले।
अनि अब अहिले अलिअलि भए पनि उनको पनि खासै भूमिका छैन के, भूमिकाविहीन भए।
म तपाईँको गौतम अनि देवीजीहरू
अब म चाहिँ माधव नेपाल 15 वर्ष एमाले चलाए, उनी पनि टाइँ टाइँ फिस भएर किनारा लागेका छन्। 10 जनाको सिट छ, त्यो पनि लामो मुख पारेर भाषण गर्नुभन्दा पत्र उनको पनि केही गतिविधि देखा परेको छैन। त यस हिसाबले देख्दाखेरि जो भूमिका निभाउँछ ऊ आन्दोलनबाट हराउँछ क्या। यो विकृति कम्युनिस्ट आन्दोलनमा आएको छ। त यसले गर्दाखेरि के लाग्छ, अब ओली पनि अहिले जुन ठाउँमा छन् उनको पनि हराउने दिन आइसकेका छन्।
आइसकेको छ।
म चाहिँ किन जसरी परम्परा सुन न, मुख्य टपमा भई पुगेको मान्छे अनि सग्लो नागरिक भएर बाँच्न पाएको छैन, उसलाई घायल बनाएकै छन्।
तपाईँ त लगभग एक दशकभन्दा बढी ओलीसँग जेलमा सँगै बस्नु भएको छ।
चाहे रायमाझी भन्नुहोस्, चाहे मोहनचन्द्र अधिकारी भन्नुहोस्, सबैलाई घायल बनाए। अब अहिले माधव नेपाल वामदेव पनि घायल भएका छन्, मुखले ठुल्ठुला कुरो गरे पनि जग काहीँ पनि छैन।
छैन,
यो हालतमा जाँदै जाने हो भने अब ओली अहिले टपमा छन्, उनको पनि चाहिँ अब विघटनका दिन सुरु भएका छन्। यदि अहिले मलाई लाग्छ अहिले त उनी सरकारमा छन्, सरकारमा हुन्जेलसम्म त पार्टीभित्रका मान्छे पनि त्यति धेरै चटपटाएका छैनन्। यदि इनकेस सरकारबाट हट्ने हो भने 2 महिनामा उनी पार्टीबाट पनि हट्छन्।
होइन ठिक छ, त्यो त ठिकै छ। मैले तपाईँहरू राजावादी किन हुनुहुन्छ भने क्या, कम्युनिस्ट पार्टीले कारवाही गरेपछि कम्युनिस्ट छोडिसकेपछि तपाईँ राजावादी हुनुको कारण चाहिँ मुख्य कारण मैले बुझ्न खोजेको यहाँनिर।
यो विकृति कम्युनिस्ट आन्दोलनमा अगाडि होइन। अब यो होइन, यो होइन, अनि सुन्नु न, यो राजावादी भन्दा त्यो त हराउने बाटोमा मान्छेलाई लाउने दोष हो जस्तो मलाई पनि राजावादी भन्छन्। राजावादी भने वादी हुनु र समस्याको समाधान गर्नु अलिक फरक हो भन्ने मलाई लाग्छ। म चाहिँ कुनै वादी छैन, वादी हो भने म मार्क्सवादी नै हो, अहिले पनि म मार्क्सवादी नै हो।
मार्क्सवादी
म चाहिँ अब मार्क्सवादी हुँदैमा राष्ट्रका समस्याप्रति हेर्नै हुँदैन भन्ने अर्थ त निक्लिँदैन। म चाहिँ अब गल्ती मैले होइन, गल्ती त अरूले गरे। म चाहिँ त्यो गल्तीमा कमी कमजोरी मेरो पनि भयो होला, किन मान्छेले कमी कमजोरी गर्दैमा कमी कमजोरीले उठ्न पाउँदैन भन्ने कुरो पनि हुँदैन।
छैन छैन,
म चाहिँ किन एकचोटि मान्छेले जिन्दगीमा जति सफलताको काम गर्छ नि त्योभन्दा धेरै त कमजोरीको काम पनि त सँगसँगै हुन्छ नि। अनि सफलता मात्रै गर्ने होइन।
यो भिम रावललाई कारवाही गर्नुको तपाईँले कुन दृष्टिकोणले हेर्नु भएको छ?
म चाहिँ
जस्तै भिम रावललाई केपी ओलीले कारवाही गर्नुभयो नि, भिम रावललाई कारवाही गर्यो नि केपी ओलीले, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब अनि भिम रावललाई अनि उन भिम रावललाई पार्टीको एमालेको निरङ्कुशताले नै निकाले हो, त्यसमा कुनै दुई मत छैन। म चाहिँ तर समस्या के भएछ भने अब पार्टीको परम्परा भने माधवलाई निकाल्दाखेरि त्यहाँ जगमग भएन, उनी सानो टिम लिएर बाहिर जानु पर्यो। हिजो पार्टी मै हुँ भन्ने प्रचण्ड निकाल्दा के काम, मलाई निकाल्दा मलाई अहिले पनि थाहा छ भिम रावल लगायतले म निकाल्दाखेरि किन निकालियो भनेर चाहिँ होइन, म त्यो ठाउँमा जान पाउनुपर्छ भनेर क्वेसन गरेँ, प्रस्ताव राखेँ। त्यो संस्कार के म निकालिएकोमा विरोध गर्नेमा त साना प्रधान बाहेक कोही पनि थिएन।
तपाईँ निकालिएकोमा चाहिँ क्वेसन गरेन,
म चाहिँ अरू सबैले त्यो ठाउँमा विद्या त्यो ठाउँमा जाने, सुभाष नेमाङ त्यो ठाउँमा जाने, भिम रावल त्यो ठाउँमा जाने, यस्तो खालको संस्कार आफ्नो मात्रै चिन्ता लिने संस्कार एमालेमा स्थापित भएको छ। त्यही भएर त अहिले भिम रावल निकालिँदा पनि काहीँ चर्चा छैन नि।
कोही बोलेन। थोरै बिन्दा पाण्डे बोल्नुभयो स्थायी कमिटी सदस्य,
अनि त्यो त भिम रावलको बारेमा होइन, उनी अर्को इस्युमा बोल्दाखेरि कारवाहीमा परिन्। अनि कारवाही परेपछि तै पनि कारवाही परेपछि भनिनु होला।
भीम रावलको विषयमा नि बोल्नु भएको छ।
म चाहिँ अब त्यो भने सानो इस्यु हो। अब सग्लो पार्टीमा बसेको कार्यकर्ता एउटा पनि बोल्दैन, किन्तु पहिलेदेखि के संस्कार बनाएको छन् आफ्नो मात्रै चिन्ता लिने संस्कार त्यहाँ स्थापित भएको छ। जस्तो हिजो भिम रावल चाहिँ अरूको बारेमा के के गरे, मेरै बारेमा भन्दा भिम रावल बुरबुरु उफ्रेर स्थायी कमिटीमा म जानु पाउनुपर्छ भनेर चाहिँ कराउने भिम रावल अब अहिले उनी कारवाहीमा परे। अब माधव नेपाल त्यतिखेर बुर्कुसी लाएर हामीले पार्टीबाट निकाल्ने भन्दा माधव नेपाल उनी निकालिँदाखेरि अलिक चाहिँ ट्याइँ ट्याइँ गरेर कराइराखेका छन्। म चाहिँ त्यो निकाल्नु हुँदैन थियो भने त उनले कुन नातामा मेरो पार्टी सदस्यता खाएको थिए, उनी जवाफ त उनीसँग छैन।
तपाईँहरूको त्यसो भए चाहिँ यो पार्टीबाट गयो भने निस्क्यो भने त्यो स्थानमा म पुग्थेँ भन्ने चाहिँ कम्पिटिसन चाहिँ बढ्दो रहेछ होइन त?
त्यो त्यही एकदम सबैमा निजी ख्वाब छ। मलाई पार्टीबाट निकाल्दा मैले सुरु गरेको झापा जिल्लाको चाहिँ कमिटी बेस, त्यो जिल्ला कमिटीले त एक शब्द बोलेन।
झापा जिल्ला कमिटीले
झापा जिल्ला कमिटीले मान्छे सबैले भेट्दाखेरि हाई हाई मान्छे हाई हाई गर्थे, कोही त बोल्दैन थियो, किन बोलेपछि कारवाही परेछ।
कारवाही गरेपछि कोही बोलेन,
अनि त्यो ठाउँमा आफूमाथि चढ्न खोज्ने, अनि आफू अभर पर्दा चाहिँ होइन आरके सर भन्न मसित आउने, मसँग के छ र मैले गर्ने, यो खालको संस्कारमा चाहिँ कम्युनिस्ट आन्दोलनमा पर्यो।
कम्युनिस्ट आन्दोलनमा देखियो।
त्यही परेकै कारणले पहिले पनि मदन भण्डारी हुन्जेलसम्म के थियो भने कारबाहीमा कोही परिहाल्यो भने पनि चर्चा हुन्थ्यो। अब सिपीकै पालामा यो गोपाल साके कारवाहीमा परे। गोपाल साके कारवाहीमा पर्दा पार्टीमा ठुलै चर्चा आयो, पछि गएर फर्काउनु पर्यो। 1-1.5 वर्ष पछाडि गोपाललाई फर्काए। त्यो खालको चर्चा थियो पहिले, अब अहिले त छैन। निकालेपछि त्यो ठाउँमा आफू जाने हो।
तपाईँ केपी ओलीसँग लगभग एक दशकभन्दा बढी नै तपाईँ सँगै जेलमा बस्नुभयो, सायद कति भयो होइन,
होइन, हामी 14 वर्ष 12 वर्ष सँगै थियौँ।
सँगै बस्नुभयो। जब केपी ओलीका दुःखका दिन थिए, टिबीले ग्रस्त हुनुहुन्थ्यो, अल्सरले ग्रस्त हुनुहुन्थ्यो, उहाँको टोयलेट गराउनेदेखि कपडा फेर्नेदेखि खाना खुवाउनेदेखि उठाउने बसाउनेसम्म सहकार्य गर्ने तपाईँ हुनुहुन्थ्यो। त्यति साह्रो गुण लगाएको मान्छे तपाईँ अहिले पनि मार्क्सवादी हुँ भन्नुहुन्छ। तपाईँले पार्टीमा त्यस्तो कुनै स्थान दिएर तपाईँलाई सम्मान गर्ने सोच्नु भएको चाहिँ छैन, अहिलेसम्म केही कुरा भएको चाहिँ छैन।
होइन, म मार्क्सवादी हुनु र केपीको महत्त्वाकांक्षा चर्किनु एउटै कुरो भएन नि। उनलाई
होइन, एउटा व्यवहारिक कुरा पनि त हुन्छ नि, मानवीय हिसाबले पनि त व्यवहारिक कुरा हुन्छ नि।
के लाग्यो सुन्नु न, अब ओलीकै कुरो गर्ने हो भने दासढुङ्गा पछाडि माधव नेपाल महासचिव हुनुभन्दा अगाडि ओलीलाई महासचिव बनाउन मैले पहल गरेका थिएँ, वामदेव पनि त्यसमा मिसिएका थिए। ओली आफै मानेनन्, डर आएमा चाहिँ मलाई सबैले हेप्छन्, अर्कै म महासचिव बनेर के भन्छ सबैले हेप्छन्।
आँट गर्न सक्नु भएन उहाँले।
उहाँले हिम्मतै गर्नु भएन, महासचिवको प्रस्तावै राख्न पाइएन र माधवलाई प्रस्ताव राख्नु पर्यो। अब त्यो केपी ओली पछि महासचिव भएपछि उसलाई के लाग्यो भने यो अर्कैले त मलाई हेप्छ, उसलाई के चाहिने भने उसले हेप्ने मान्छे मात्रै चाहिने क्या चाहिँ, अनि यसले मलाई हेप्छ, यसले मलाई टेर्दैन, यस्ता तर्क राख्ने। माधवले पनि त्यही गर्ने हो। मेरो स्वभाव कस्तो रहेछ भने लागेको कुरो भन्ने हो। अब भनेपछि त उसको कुन कुरोले को खुसी हुन्छ भन्ने भन्दा पनि साँचो कुरो आफूलाई के लागेछ त्यो कुरो गर्ने मेरो आफ्नो बानी। यही बानीकै कारणले म सबैको निम्ति हाउ बने।
तपाईँ जसरी भिम रावल र तपाईँको धेरै कुराहरू हामीले लगभग एउटै एउटै मिले जस्तो लाग्छ क्या।
त्यति हुँदाहुँदै भीम रावलमाथि कारवाही भएको कुरो अन्यायपूर्ण हो, म अहिले पनि भन्छु। अब
उहाँले पनि आफ्नो मनमा लागेको कुरा फ्याट्ट भनिदिने, केपी ओलीका विरुद्धमा अध्यक्ष लडिदिने, त्यही भएर दुःख पाउनुभयो।
अनि केही स्वभाव त
तपाईँले पनि त्यही भएर दुःख पाउनु भएको रहेछ।
अनि केही स्वभाव त मिल्छ। म चाहिँ त्यति हुँदाहुँदै पनि मलाई लाग्छ उनी जुन बेला पार्टीमा थिए त्यतिखेर कारवाही हुनेको जस्तो पछि गएर 10 भाइमा उनी पनि म परे।
10 भाइमा उहाँ पनि हुनुहुन्थ्यो।
10 भाइमा पर्दा पर्दै ओलीसँग किन लागे? त्यत्रो विरोध गरे ओलीसँग, ती 10 भाइ के खाना ओलीसँग गएको थिए? अब अहिले सबै चिल्लो परेर बसेका छन्, घनश्याम र यी त निक्लिनै परे भन्दा त्यो सबै के हो भने आफ्नो स्वार्थ हेर्ने हो क्या। भीम रावलकै बारेमा भन्यो भने त्यो भीम रावलले 10 भाइ लिएर माधवसँग गएको भए एकछिन मानौँ ओली चाहिँ 2 महिनामा वार्ता गर्न आउँथे, स्थिति त सुध्रिन्थ्यो। किन शक्ति यता गएपछि त अनि ओलीलाई चुनाव हारिन्छ भन्ने भएपछि त मिल्न बाध्य हुन्थ्यो। अब त्यो नगरेर के भने यतापट्टि आएर धेरै खाने भएर माधवलाई छोडे, उचालेर उचालेर डिल्लोमा लगाएर खाडलमा हालिदिएर यिनीहरू फर्के, यिनीहरू पनि खाडलमा परे।
सर तपाईँ जसरी युवा अवस्थामा
अब त्यति गर्दा गर्दै पनि म माधव जस्तो ओली जस्तो बेमान भिम रावल हो भन्दिनँ। उनी अलि प्रष्टवक्ता मान्छे, अलि महत्त्वाकाङ्क्षी मान्छे, स्वास्थ्य त उनी पनि पक्कै हुन्।
प्रष्ट हुन् मान्छे,
किन त्यो 10 जनालाई अरूलाई कुरा छोडिदिनु न, 10 भाइ माधवलाई डिलमा पुर्याएर फर्किने मध्येमा त भिम रावल पनि हो नि।
10 भाइको कमान्डर आखिर चाहिँ माधव नेपाललाई।
त्यस अर्थमा उनको स्वास्थ्य त थियो, त्यो कि त माधवलाई त्यहाँ जाने दिनु हुँदैन थियो, कि त्योभन्दा पहिल्यै छोड्नु पर्थ्यो। त्यो सिग्नेचरै नगरिकन सर्वोच्चमा पेस गर्ने सिग्नेचरमा हस्ताक्षरै नगरिकन चाहिँ माधवलाई वर रोक्या भए एउटा कुरो हुन्थ्यो। त्यो त्यहाँ सिग्नेचर गएपछि त जानु पर्दैन सँगै, राजनीतिक नैतिकताले पनि तान्दैन। यस्तो बेमान भएर स्वास्थ्य गर्दा आफै डुबे। अब अहिले उनलाई कसले सघाउने?